हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। सम्पूर्ण भक्तजनहरूमा म केही समय चाहिँ सम्पूर्ण भक्तजनहरूमा मैले के भन्न चाहन्छु भन्दाखेरि केही समय मेरो अलि स्वास्थ्य अवस्था अलि अनुकूल नभएको कारणले गर्दाखेरि म चाहिँ विभिन्न आध्यात्मिक कुराहरूको विषयमा भिडियोहरू बनाउन पाएको थिएन। त्यसको लागि म यहाँहरूलाई हृदयदेखि नै क्षमा याचना माग्न चाहन्छु। यहाँहरूलाई स्वागत छ यस मेरो गोलोकधाम विजय आर्याल युट्युब च्यानलमा। कृपया सबैले सब्सक्राइब गर्नुहोला है, मेरो च्यानललाई धेरै माझहरू यो भिडियोलाई धेरै माझ पुर्याइदिनु होला सम्पूर्ण भक्तजनहरू, किनकि कलियुगमा केवल यस्तै भिडियोहरू, यस्तै कोही चाहिँ भक्तिमा लागेको भक्तले बनाएका भिडियोहरू र उसले बोलेका वाक्यहरू र चाहिँ भगवान श्रीकृष्णको हरिनामको नाम जपेर नै यो कलियुगबाट चाहिँ हामी चाहिँ मुक्त भएर हामी सिधै पुनर्जन्मको चक्रबाट मुक्त हुन्छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ यहाँहरूले एकदम मजाले ढुक्क साथ भगवान श्रीकृष्णको नाम जपेर यस भिडियोलाई धेरै भक्तहरूमाझ पुर्याइनुहोला भन्ने मैले आग्रह गर्दछु। र मेरो च्यानललाई जसले सब्सक्राइब गर्नुभएको छ उहाँहरू भक्तहरूलाई धेरै धेरै धन्यवाद छ। जसले सब्सक्राइब गर्नुभएको छैन कृपया उहाँ भक्तहरूलाई पनि मैले आग्रह गर्न चाहेँ मेरो यस गोलोकधाम विजय आर्याल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। मैले आज चाहिँ भगवद् गीताको अध्यायभन्दा अन्य विषयलाई नै म यसो यहाँहरूमाझ मैले कहीँबाट जानकारी प्राप्त गरेको थिएँ, त्यही विषयलाई मैले यहाँहरूमाझ चाहिँ अनि प्रस्तुत गर्न चाहेको छु। जस्तो यस कलियुगमा श्रीमान श्रीमती बीच होइन रिस राग त जहाँ पनि हुन्छ, हेर्नुहोस्, जसको घर परिवार पनि हुन्छ होइन, किनकि जहाँ श्रीमान श्रीमती बीच जहाँ रिस राग सामान्य कल झगडा छैन भने त्यहाँ प्रेमको पनि स्थान हुँदैन कदाचित। त्यो कारणले गर्दाखेरि यो हामी मनुष्य जातिमा मात्र नभएर भगवानमा पनि यो लागू नै छ। हेर्नुहोस् कसरी भन्दाखेरि जब भगवान श्रीकृष्ण र राधा बीच, भगवान श्रीकृष्ण राधा भनेको त यस सृष्टि ब्रह्माण्डको प्रेमको इतिहासकर्ता हो होइन, उहाँहरू बीच पनि राधा रानी र श्रीकृष्ण बीच पनि कुनै कारणवश मिसअन्डरस्ट्यान्डिङ भएको थियो। के कारणले भगवान श्रीकृष्णले बुझिराख्नु भएको छ कि यो के कारणले भएको छ, यो नीतिको नियति हो, विधिको विधान हो, यो समय परिस्थिति अनुसार चाहिँ यो बिस्तारै उ गर्दै जान्छ, यो चाहिँ समाधान हुँदै जान्छ भनेर भगवान श्रीकृष्णले बुझ्नु भएको छ त्यो कुरा। तर राधा रानीले बुझ्नु भएको छैन। उहाँले केवल भगवान श्रीकृष्णले केही सानो गल्ती गर्नुभएको थियो, त्यो कारणले गर्दाखेरि चाहिँ उहाँले गल्ती के गर्नुभएको थियो भन्दाखेरि चाहिँ राधा रानीको चाहिँ जब चाहिँ उहाँको मातापिताले कोही व्यक्तिलाई विवाह गराइने कोसिस गर्नुहुन्छ, विवाह गराउने कोसिस गर्नुहुन्छ, विवाहको कुराहरू चल्छ, त्यो कुरा चाहिँ भगवान श्रीकृष्णलाई थाहा हुन्छ। अनि जसले चाहिँ जोसँग विवाह गराउँदै हुनुहुन्छ उहाँको राधारानीका मातापिताले, उहाँ चाहिँ मनुष्य जाति नभएर चाहिँ राक्षस जातिको व्यक्ति जो मनुष्य रूप धारण गरेर आउनु भएको हुन्छ होइन। उहाँ चाहिँ को हुनुहुन्छ भन्दाखेरि चाहिँ महाराज कंसको एउटा दूत भन्छ। महाराज कंस पनि राक्षस जातिकै मान्छे हो होइन। भगवान् श्रीकृष्णलाई मार्नको लागि उहाँले त धेरै चाहिँ प्रयास गर्नुभएको, धेरै तपाईँको राक्षसहरूलाई पठाएर धेरै कोसिस गर्नुभएको, तर सक्नु भएन उहाँले बाल्यकालदेखि उहाँ कृष्णजीको चाहिँ युवा अवस्था हुँदासम्म पनि। त्यो कुरा चाहिँ भगवान् श्रीकृष्णले थाहा पाउनुभयो, उहाँले अन्तर्दृष्टिले थाहा पाउनुभयो कि यो व्यक्ति चाहिँ राधारानीको लागि चाहिँ सही छैन, विवाह गर्ने योग्य छैन भन्ने विषयमा चाहिँ अनि राधारानीको घरमा गएर यो कुरा चाहिँ राधारानीको कोठामा गएर कक्षामा गएर यो कुरा भन्नुहुन्छ उहाँले। तर अचानक राधारानीलाई के हुन्छ खै, उहाँले चाहिँ त्यो कुरालाई चाहिँ मिथ्या बुझ्नुहुन्छ कि कृष्णले चाहिँ जहिले पनि नटखट काम मात्रै गर्छ, यसले सत्य कुरा बोल्दैन, यसले त जतिखेर नै हाँसो मजाक मात्रै गर्छ भन्ने त अब धेरै गोपिनीहरू धेरै भक्तहरूलाई सबैलाई नै ज्ञात भएको कुरा हैन। भगवान राम मर्यादा पुरुष हुनुहुन्छ, उहाँ मर्यादामा रहनुहुन्छ। भगवान श्रीकृष्णको मर्यादै छैन, उहाँले सबै मर्यादा तोडिसक्नुहुन्छ, तोडिसक्नु भएको हुन्छ, तोड्नु भएको छ। किनकि उहाँ एकदम नटखट मान्छे हुनुहुन्छ। उहाँले लीला नै उहाँले चाहिँ धरतीमा जन्म लिएको कारण नै त्यही हो कि उहाँ नटखट रूपले चाहिँ लीला रचाएर यस धरतीबाट चाहिँ अनि पापको अन्त्य गरेर अनि धर्मको सिर्जना गरेर अनि चाहिँ उहाँ चाहिँ यस धरतीबाट चाहिँ आफ्नो धाम जाने भनेर नै जन्म लिनुभएको हो। जुन महाभारतको युद्ध भएको कारण पनि त्यही नै हो। अनि त्यसपछि जब चाहिँ अब राधारानीलाई त्यसरी भएपछि उहाँलाई चाहिँ एकदम भान भयो कि यो कृष्णले चाहिँ झुट बोलेको छ, यसले चाहिँ मेरो बिहा तोड्नको लागि यो सब नाटक गरिरहेछ यताउता भनेर पुरै चाहिँ गरेर रिसले क्रोध भएर एकदम क्रोधले आँखा केही पनि नदेख्ने गरी कृष्णलाई तथानाम गाली गलोज गरेर चाहिँ त्यहाँबाट चाहिँ पठाउनु भयो। र जो व्यक्तिले बिहा गर्नेवाला थियो उसले र अब राधारानीको आफन्ती अर्को एकजना आफन्ती चाहिँ मिलेर चाहिँ कृष्णलाई अझै चाहिँ कृष्णले नै हामीलाई चाहिँ यस्तो गरेको हो, यसले चाहिँ हामीलाई पिटेको हो, यो राधारानीको बिहा गर्न लायो भनेर पिटेको हो भन्ने यस्ता कुराहरू पनि लगाएर कृष्णलाई धेरै बदनाम गरे। त्यसपछि भगवान शङ्कर त कृष्णका आराध्य, सरी के अरे कृष्ण चाहिँ भगवान शङ्करका आराध्य हुनुहुन्छ, मित्र हुनुहुन्छ। अनि उहाँले त्यो सब कुरा देखिराख्नु भएको थियो। त्यसपछि चाहिँ अब मैले केही न केही त सहयोग गर्नुपर्छ मेरो आराध्य देवतालाई, मेरो आराध्यलाई चाहिँ केही न केही सहयोग गर्नुपर्छ भनेपछि भगवान श्रीकृष्ण धरतीमा आउनुभयो अनि सँगै बलराम हुनुहुन्छ। त्यसपछि अब के गर्ने, अब कृष्ण त अब कस्तो भयो, राधाको नगरीमा चाहिँ कृष्ण आफ्नो नगरीबाट राधाको नगरीमा जानको लागि बिचमा पर्खाल लगाइदिएका छन्, नजानी भनेर चाहिँ बाचा कसम दिएका छन्। त्यस्तो अवस्थामा अब कृष्ण रूप आफ्नो जुन नर्मल रूप छ श्रीकृष्णको, त्यो रूप लिएर अब कसरी जानु त? त्यो हिसाबले गर्दाखेरि त्यसपछि जब भगवान श्रीकृष्ण भगवान शङ्कर कैलाशबाट आउनुभयो, आइसकेपछि अनि उहाँले चाहिँ अनि सबै बेली विस्तार कुरा भए दुईजना बिच। त्यसपछि अनि उहाँले चाहिँ एउटा उपहार दिनुभयो, स्त्रीका गरगहना सहितको स्त्रीका वस्त्रहरू। अनि त्यसपछि उहाँले यमुना तटमा नदीमा गएर यमुना नदीको सहायताले, यमुना मैयाको सहायताले उहाँले स्त्री रूप धारण गर्नुभयो भगवान श्रीकृष्णले र बलरामले पनि। अनि त्यो भइसकेपछि अब उहाँलाई त कसैले पनि चिन्दैनन्, उहाँ त एज अ केवल स्त्री हुनुभयो नि त, उहाँ स्त्री रूपमा जानुभयो। त्यसपछि उहाँको नाम चाहिँ के रहन गयो भन्दाखेरि तपाईँको चाहिँ गोपादेवी र अनि बलदेवी, बलरामको बलदेवी अनि भगवान श्रीकृष्ण गोपालको गोपादेवी नाम रहन यसरी चाहिँ स्त्री जातिको स्त्री वस्त्र लगाएर स्त्री रूप धारण गर्नुभएको कारणले गर्दा उहाँहरूको नाम चाहिँ एउटा अर्को नाम पनि फेरि थपियो, जसको नामाकरण भगवान शिवजीले गरिदिनु भएको थियो। भगवान श्रीकृष्ण नाम गोपादेवी र चाहिँ अनि बलरामको नाम चाहिँ बलदेवी भनेर दुईजनाको नाम नामाकरण भइसकेपछि त्यसपछि उहाँहरू अनि चाहिँ कुनै विकल्प मार्फत उहाँकै राधारानीकै आफन्ती एकजना पुरुष चाहिँ मार्फत चाहिँ सहयोगको भावनाले त्यसपछि अनि उहाँहरूले आफ्नो रूप, आफ्नो जुन रूप यथार्थ रूपलाई छुपाएर लुकाएर अनि गोपारानी र बलरानी भएर अनि त्यसपछि अनि वृन्दावन सरी के भन्छ अरे राधारानीको अनि स्थानमा, राधारानी भएको स्थानमा राधारानी गाउँमा पुग्नुभयो। त्यसपछि त्यहाँ धेरै कुराहरू भए, राधारानीको बिहा हुने दिन पनि एकदमै धेरै कुराहरू भए त्यहाँ। अब कति उयोहरू भए त्यहाँ, अब चाहिँ आफ्नै मान्छेले चाहिँ अब त्यहाँ पुरा गुन्डाहरू भनौँ न, अब भिलेनहरू लुटेराहरू पठाएर होइन त्यहाँ चाहिँ बिहा भाँड्ने यताउता गर्ने दुनियाँ कुराहरू भए। तर चाहिँ अन्तिममा राधारानीले यो कुरा थाहा पाउनुभयो कि यो कृष्ण नै हो जुन स्त्री रूप लिएर आएको छ मेरो बिहा भाँड्न भनेर। अझै पनि उहाँलाई भान छ, क्रोध छ दिमागमा कि मेरो बिहा भाँड्नै आएको छ यो कृष्णले भनेर अझै पनि उहाँको दिमागमा उ छ। त्यो कारणले गर्दाखेरि अब भगवानमा त त्यस्तो चाहिँ मिसअन्डरस्ट्यान्डिङले चाहिँ यत्रो माया प्रेम गर्ने जोडी हैन, जहाँ श्रीमती रुक्मिणी भए तापनि हरेक मठ मन्दिरमा राधारानीलाई पुजिन्छ, राधारानी र अनि श्रीकृष्णको जोडीलाई नै पुजिन्छ भने यस्तो प्रेम महाजोडीमा त एउटा कलेशपन, मिसअन्डरस्ट्यान्डिङले गर्दाखेरि हैन झगडा, क्रोध उत्पन्न हुन्छ भने हामी त केवल मनुष्य जाति हो। हेर्नुहोस्, मनुष्य जातिमा त्यो त एकदम सामान्य कुरा हो। त्यही भएर सकेसम्म क्रोधलाई नियन्त्रण गर्नुपर्छ, समयअनुसार आफूलाई चाहिँ बग्न दिनपर्छ, क्रोधलाई नियन्त्रण गर्नुपर्छ र आफ्नो गृहस्थी परिवारमा पनि कुनै कल झगडा भएको छ भने त्यसलाई बसेर हामीले चाहिँ सुलह गर्नुपर्छ हैन। त्यसको मिसअन्डरस्ट्यान्डिङको जरो के हो त्यो विषयलाई लिएर चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ समाधान गर्ने पक्षतिर लाग्नुपर्छ। किन हाम्रो कलियुगमा के छ, अब बुढी रिसायो भने रिसाए रिसाओस्, ए रिसाउँदै गर्छ, अथवा बुढो रिसायो भने रिसाए रिसाओस् रिसाउँछ, यस्तै हो भन्ने टाइपको चाहिँ हाम्रो जुन धारणा सोच छ त्यो सरासर गलत हुन्छ। हामीले सकेसम्म चाहिँ के गर्नुपर्छ भन्दाखेरि रिस कहाँबाट उठेको हो, मिसअन्डरस्ट्यान्डिङ गलतफहमी कहाँबाट भएको हो, त्यो चाहिँ मुख्य जडलाई पक्रेर हामीले चाहिँ त्यसलाई चाहिँ समाधान गर्ने पक्षतिर लाग्नुपर्छ भनेर एउटा मैले चाहिँ यो क्षमा चाहन्छु, अलि स्वास्थ्य अवस्था ठिक छैन मेरो, त्यही भएर यो विषयलाई चाहिँ मैले भगवान् श्रीकृष्ण र मनुष्य जातिबिच चाहिँ मैले भगवान् र मनुष्यबिच जोडेको कारणै यही हो। कस्तो लाग्यो यो भिडियो हजुरहरूलाई, मैले यस बोलेका कुराहरू कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। मेरो भिडियोलाई धेरै माझ सेयर गर्नुहोला, सबैलाई चाहिँ भन्नुहोला, सेयर गर्नुहोला। मेरो च्यानल युट्युब च्यानल विजय गोलोकधाम विजय अर्याललाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै म अहिले बिदा हुन चाहन्छु। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जय श्री कृष्ण, राधे राधे।